हस्, धन्यवाद धेरै धेरै।
विजय हुनुभएको छ, कस्तो लागिरहेको छ?
स्वाभाविक रूपमा नेकपा एमाले देशकै एउटा जिम्मेवार पार्टी, संसदमा दोस्रो ठुलो पार्टीको जिल्ला अध्यक्ष भइरहँदा आफूलाई अत्यन्तै गौरवान्वित महसुस भएको छ र थप जिम्मेवारीताको पनि अनुभव भइरहेको छ। चितवनका जनताले नेकपा एमाले समृद्ध बनोस्, यसको समृद्धिसँग चितवनको समृद्धि पनि छ भनेर हेर्ने गर्छन्, बुझ्ने गर्छन् र नेकपा एमालेका तमाम कार्यकर्ताहरूले पार्टी अप्ठ्यारोको एउटा भरोसा लाग्दो पार्टी बनोस्, भोलिका स्थानीय निकाय सबै चुनावहरूमा नेकपा एमालेको सूर्य चिन्हलाई विजय गराउन सकोस् भन्ने जुन चाहना गरेका छन्, ती सबै जिम्मेवारी को नेतृत्व गर्ने मेरो काँधमा आएको कारणले स्वाभाविक केही अप्ठ्यारा, केही चुनौतीहरू छन्। ती सबै चुनौतीहरूलाई म अवसरको रूपमा रूपान्तरण गर्दै नेकपा एमालेलाई एक नम्बरको पार्टी बनाउने सङ्कल्प चाहिँ यति बेला मैले गरिरहेको छु।
जस्तो तपाईँले यो भनिराख्दा पार्टीमा त एउटा चरम गुटबन्दी देखियो नि, यो निर्वाचनले त त्यो स्पष्ट रूपमा देखायो। तपाईँले लगाएको नारा म होइन हामी भन्नेले एउटा सार्थकता पाए पनि एउटा गुटबन्दी त देखाइरहेछ नि, यसबारे के भन्नुहुन्छ?
चुनावका दिन प्रतिस्पर्धा हुने कुरालाई स्थायी गुटको रूपमा लिन हुँदैन। अब हामी सबै कार्यकर्ता जो अहिले विजय हुन सकेन वा विजय भइयो, सबैको जितको रूपमा यसलाई बुझ्नुपर्छ र हामी कसले भोट हाल्यो वा हालेन भन्ने आधारमा भोलि दिने जिम्मेवारीमा कुनै विभेद गर्ने छैनौँ। एकताबद्ध बनाएर पार्टीलाई लान्छौँ। तसर्थ यो चिज सकियो, आजबाट सकियो। अब भोलिबाट
तपाईँले यो सकियो भनिराख्दा पनि अब नेकपा एमाले चितवन कसरी अगाडि बढ्छ?
नेकपा एमाले चितवन एकताबद्ध भएर सुदृढ रूपमा अगाडि बढ्छ। यसका नेता कार्यकर्ता, तमाम कार्यकर्ता जो निर्वाचनमा पराजय हुनुभएको छ, उहाँहरूलाई पनि कहीँ न कहीँ जिम्मेवारी दिइन्छ। अहिले मसँग जो प्रतिस्पर्धा गर्नुभयो कमरेड जीवन थपलिया, उहाँलाई पनि मभन्दा तल्लो स्तरमा होइन, अझै माथिल्लो स्तरमा चाहिँ लानका निमित्त म स्ट्रङली लबिङ गर्छु र उहाँलाई छिटोभन्दा छिटो पार्टीको उच्च स्तरको नेताको रूपमा स्थापित गर्ने काम म गराउँछु। र अरू तमाम कार्यकर्ता जो जिल्ला कमिटीमा पर्न सक्नु भएको छैन, उहाँहरूलाई योग्यता क्षमता अनुसारको जिम्मेवारी दिएर अब नेकपा एमाले जाग्यो, अब नेकपा एमाले ऊर्जावान भएर आयो भन्ने कुरा हामी केही महिनाभित्र नै व्यवहारबाट देखाउँछौँ।
व्यवहारबाट देखाइरहेको छु भन्दाखेरि कस्ता खालका योजना छन् तपाईँसँग? तपाईँ विजय भएर आइराख्दा आम रूपमा ती कार्यकर्तालाई के छ त?
हामी
सांसद समेत रहेका कृष्णभक्त पोख्रेलको योजना?
नेकपा एमालेका कार्यकर्तालाई एउटा आशा र भरोसा के भएको छ भने अब हाम्रो अध्यक्ष, पार्टी अध्यक्ष मात्रै होइन, जिल्लाको समग्र विकासको नेतृत्व गर्ने सांसद पनि पाएको छु भन्ने अनुभूति भएको छ। केन्द्रीय तहमा पहुँच पुग्ने पार्टी अध्यक्ष हामीले पाएका छौँ भन्ने आशाले जुन क्षेत्रमा निर्वाचित सांसद अथवा समानुपातिक सांसद हुनुहुन्न, उहाँहरूमा पनि ऊर्जा छाएको छ। त्यसै गरी नेकपा एमालेको नेतृत्व पनि अब युवाहरूमा आयो। टोटल अहिले तपाईँ हेर्नुहुन्छ भने पार्टी सचिवमा अत्यन्तै युवा महिला नेतृत्व।